एकल कविता वाचन।
नमस्ते, एकल कविता वाचन युट्युब सोमा तपाईलाई स्वागत छ। प्राविधिक साथी महेश गेवाली र म अच्युत घिमिरे आजको एकल कविता वाचन लिएर आइपुगेका छौं। एकल कविता वाचन हरेक हप्ता तपाई शनिबार राति 9 बजेपछि यसै च्यानलबाट सुन्न सक्नुहुन्छ। एकल कविता वाचनको दोस्रो अंकमा आज मैले कवि रुबि सत्याललाई लिएर आइपुगेको छु। कवि रुबि सत्यालको घर काभ्रे र उहाँ त्यहाँ काभ्रेमा जन्मनुभयो। त्यसपछि उहाँको अरू जिन्दगी अगाडि कसरी बढ्यो, वैवाहिक जिन्दगी कस्तो रह्यो, जापान बसेर आउनुभयो त्यो कस्तो भयो, ती आदि इत्यादि कुरामा म छलफल पनि गर्छु र सँगसँगै उहाँका कविता पनि सुन्छौँ हामी आज। कवि रुबि सत्यालका कविताहरूको एउटा सङ्ग्रह पनि केही समय अगाडि मात्रै बजारमा आएको छ। उहाँको कविता सङ्ग्रहको नाम अछुत जून र अछुत जुनभित्रका कविताहरू सुन्दै आज हामी कुराकानी गर्छौँ। रुबीजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कविता निकाल्नु भएको कति भयो?
यो एक महिना हुन लाग्यो।
सङ्ग्रहको नाम अछुत जून कसरी राख्नुभयो यो नाम?
यो अछुत जुन नाम कसरी रहनु गयो भने सानो बेलामा चाहिँ आमाले चाहिँ ग्रहण लाग्दाखेरि जुन चाहिँ हेर्नु हुँदैन, सुतक लाग्छ भन्नुहुन्थ्यो। अनि मलाई त्यो अनौठो लाग्थ्यो, के भन्नुभएको होला जस्तो लाग्थ्यो। अनि पछि विदेश गएपछि चाहिँ आफन्त सबै यता, अनि आफू चाहिँ एउटा अछुत जस्तो भएर बस्नु परेको हुनाले पनि अनि बुकको नाम चाहिँ अछुत जुन राखेको मैले।
ए, त्यस्तो सोचेर अनि परिवार सबै यता छन्, आफन्त यता छन्, म अछुत जस्तो भएँ, एक्लै जस्तो लाग्यो, त्यति बेला तपाईँलाई अछुत जुन राखौँ जस्तो लाग्यो र राख्नुभयो। कतिवटा कविता छन्?
31वटा कविता छन्।
31वटा।
हजुर।
कहाँ बसेर लेख्नुभएको?
कुनै नेपाल हुँदै लेखेको, कुनै जापान गएपछि लेखेँ मैले।
एउटा सुनौ अनि अरू कुरा गरौँला है त।
हजुर, हस्। कविता अल्पज्ञान। म को हुँ, म के हुँ, कसरी जन्मिए म, किन जन्मिए म, कसका लागि जन्मिए म, आफ्नै जन्मको औचित्य खोज्न थाल्ने भएकी छु म। प्रश्नै प्रश्नहरूका घेरामा कैद भएर तमाम उत्तरहरू आफैसँग सोध्नु बाहेक अरू विकल्प छैन मसँग, र त अल्पज्ञानको जाँतोमा पिँधिएर टुक्रिरहेको छु च्याख्ला जस्तो। अज्ञानको बादलबाट झरिरहेको छु शीत झरे जसरी निरतालमा तप्प तप्प तप्प। खोज्नै नमिल्ने हो र सोध्नै मिल्दैन भन्ने कहाँ छ? उत्तरविहीन प्रश्नको भारीले थिचिरहँदा बिसाउने चौतारी कहाँ भेटौँ म? फेरि किन जन्मिरहेका होलान् उत्तर नपाइने प्रश्नहरू मनमा? आधा गाग्री पानी जस्तो, आधा बाटोको यात्री जस्तो, आधा घाँस खाएको भोक जस्तो, यो आधा जिन्दगीमा कतिन्जेल छछल्किरहँ म, कतिन्जेल दौडिरहँ, कतिन्जेल चपाइरहँ। ज्ञान फड्को मारे पनि, विज्ञानले चमत्कार गरे पनि, जहाँ अप्ठ्यारो त्यही हलो अड्काउन मन लाग्छ किन? अनि उब्जिरहन्छ मनभित्र असहज भावको मुस्लो र लालायित हुन्छन् जवाफहरू पर्खाइमा। किन भन्नै मिल्दैन, किन सुन्नै मिल्दैन, किन हेर्नै मिल्दैन, कसैलाई सुनाउनै मिल्दैन, केही बताउनै मिल्दैन किन? प्रश्नै प्रश्नले थिचोरिरहन्छन् र दुखिरहन्छ मन। जिज्ञासाको ज्वालाले पोलिरहन्छ र त निदाउँदैन यो रात। सलबलाइरहन्छन् मस्तिष्कका तारहरू र खलबलिन्छ समय अनि बहुलाउँछ अल्पज्ञान। अझै पनि असजिलोमा फलकै फलमा जिब्रोले काडिरहन्छ र्याल किन? ज्ञानी खोज्दा खोज्दै अल्पज्ञानको कुम्लो भिरेर कसरी बिउजाउँ म यो युगलाई, कसरी जगाउँ म निदाएकाहरूलाई, कसरी खुलाउँ म ती बन्द आँखा र कसरी देखाउँ म ज्ञानको बाटो। धन्यवाद।
बाफरे, कति मिठो गरी वाचन गरेर सुनाउनु भयो। कविताका शब्द पनि त्यत्तिकै दमदार छन्। मैले कवि रुबि सत्याललाई देखेको थिएँ, दुई चार पटक भेट भएको थियो, कुराकानी पनि भएको थियो, कविताहरू हेरेको पनि हुँ, तर यसरी गम्भीरसँग ध्यान दिएर पढेको थिइनँ। तपाईँले जिउ जिरिङ्ग हुने गरी सुनाउनु भयो। वाचन कला पनि राम्रो रहेछ। कहाँबाट सिक्नुभयो वाचन कला?
यो वाचन कला चाहिँ कतैबाट सिकेको छैन। यो कवितामा जब प्रवेश गर्छु मेरो वाचन यस्तै हुन्छ।
तर हुन्छ नि, सानो हुँदाखेरि कसैले वाचन गरेको कविता सुन्दै गएर राम्रो लाग्दै गएर त्यो बानी मलाई नि सरेछ जस्तो खालको कुनै छ?
सानो हुँदा चाहिँ स्कुलमा आफ्नो कोर्सको किताबहरूमा चाहिँ जुन कथा कविताहरू हुन्थ्यो अनि मलाई सबै एकदम मन पर्थ्यो। अनि सरले म्यामहरूले चाहिँ कस्तो मिठोसँग सुनाउनुहुन्थ्यो अनि लाग्थ्यो यसरी कसरी लेख्न सकिन्छ होला, यस लेख्ने मान्छे कस्तो हुनुहुन्छ होला, अनि के गर्यो भने चाहिँ लेख्न सकिन्छ होला भन्ने त्यो भाव चाहिँ मनमा आइरहन्थ्यो। त्यही प्रश्नै प्रश्नले चाहिँ मलाई चाहिँ अझ कविता लेख्ने बनायो।
कहिलेदेखि लेख्न सुरु गर्नुभएको कविता?
कविता लेख्न सुरु चाहिँ सुरुमा त सर म्यामले त्यो वाचन गरेको सुन्दैखेरि रहर जाग्थ्यो। पछि पछि चाहिँ अनि सर म्यामले भन्नुहुन्थ्यो जन्मिसकेपछि देशको लागि केही गर्नुपर्छ, त्यत्तिकै मऱ्यो भने चाहिँ माटोको भार भइन्छ भन्नुहुन्थ्यो। त्यो कुरा म बुझ्दैन थिएँ सानो हुँदा चाहिँ। अनि ठुलो हुँदै गएपछि चाहिँ बिस्तारै बुझ्दै गएँ। अनि त्यसपछि चाहिँ कोर्न थालेँ अलिअलि, कोही लेख्थेँ फाल्थेँ, लेख्थेँ फाल्थेँ। अनि पछिल्लो समयमा चाहिँ रेडियो नेपालबाट मधुबन कार्यक्रम सुरु भयो। त्यसपछि चाहिँ त्यसमा मैले पठाउँथेँ। अनि पठाउँदै जाने क्रममा चाहिँ एक दिन चाहिँ मेरो कविता वाचन भयो, नवराज दाइले वाचन गर्नुभयो। त्यो दिन चाहिँ सबैभन्दा खुसीको दिन चाहिँ त्यही थियो। अनि प्रेरणा जाग्यो। अनि बाबाले भन्नुहुन्थ्यो, त्यति बेला मेरो बाबा चाहिँ हुलाकमै काम गर्नुहुन्थ्यो। अनि तैँले कसलाई पठाएको भने त चिठी भन्नुभयो। अनि मलाई चाहिँ डर लागेको थियो, घरमा भनेको थिएँ त्यो कुरा। अनि मैले चाहिँ यसरी पठाएको भनेर कुरा गरेपछि अनि खुसी हुनुभयो, बाबा पनि खुसी हुनुभयो। अनि कविता जब वाचन भयो, बाबा सबभन्दा धेरै खुसी बाबा हुनुभयो। अनि त्यसपछि चिने जतिलाई चाहिँ मेरो छोरी कवि हो, यसरी कविता लेख्छ भनेर सबैलाई सुनाउँदै जानुहुन्थ्यो उहाँले। अनि गाउँघरतिर चाहिँ त त कवि पो रहेछस्, हामीलाई नि सुना न भन्नुहुन्थ्यो। तर सुनाउनु डर लाग्ने, उहाँहरूको अगाडि उभिन डर लाग्थ्यो। अनि त्यसपछि मैले बिस्तारै लेख्दै गएँ, लेख्दै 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 गएँ। अनि त्यसपछि त्यो लेख्दै राख्दै लेख्दै राख्दै मात्रै भयो।
यो कति बेलाको कुरा? तपाईँ स्कुल पढ्दाखेरिको कि कलेज पढ्दाको?
स्कुल यो चाहिँ 9-10 पढ्दाको कुरा हो त्यति बेला।
9-10 पढ्दाखेरि नवराज लम्सालको कार्यक्रममा पठाउनु भयो कविता, अनि वाचन भएपछि तपाईँलाई गर्व भयो। बुवाले ओहो कसलाई कविता पठाएको भन्दा तपाईँलाई डर लाग्यो पहिला।
हजुर, पहिला चाहिँ उहाँले चाहिँ कसैलाई चिठी पठाइ जस्तो भयो नि त उहाँलाई त। तर कविता भन्ने थाहा पाएपछि चाहिँ उहाँ एकदम खुसी हुनुभयो। अनि त्यसरी प्रेरणा जाग्यो मलाई चाहिँ, लेख्दै लेख्दै गएँ। अनि मधुबन भन्ने एउटा ऊ पनि बुक पनि निस्केको थियो, त्यहाँ पनि छापिएको थियो। त्यो बुक त बुवाले नदेखाएको मान्छे कोही पनि छैन त्यस्तरी।
स्कुल सकेपछि तपाईँले कलेज पढ्नुभयो, कहाँ पढ्नुभयो रुबीजी?
कलेज चाहिँ मेरो जिन्दगी नै कलेज भयो एक हिसाबले भन्नुपर्दा। कलेज पढ्ने मैले मौका पाइनँ,
कि बिहा चाँडै भयो?
बिहा छिटै भयो। अनि त्यसपछि अब त्यही त हो नि, लाइफ अब अर्कै हिसाबले जान्छ। पढ्छु भन्दा भन्दै रहर रहरमै बच्चा भयो। त्यसपछि फेरि जापान गएँ, जिन्दगी नै कलेज भइदियो।
जापान गएको बच्चा भएको कहानी फेरि ल्याउँछौँ, एउटा कविता सुनौ पहिला एकल कविता वाचनमा कवि रुबि सत्यालको अर्को एउटा कविता।
कविता एउटा दर्पणको आविष्कार। सौन्दर्यको अर्थ थाहा नहुँदै, सुन्दरताको मादकता नपलाउँदै, मोहकताको मन्त्र नजान्दै दर्पणको अगाडि उभिनुको मजा बेग्लै थियो। आजभोलि दर्पणले नै गिज्याए जस्तो लाग्छ। उही म उही दर्पण, म बदलिएँ तर दर्पण बदलिएन। कैयौँ आए होलान् उभिन, सबैको अनुहारको सत्य निष्कपट बताए उसले। झुट बोलेन कसैसँग, बरु फोरियो टुक्रा टुक्रामा, टुक्रिएरै पनि कहिल्यै झुट बोलेन उसले। दर्पणका अगाडि उभिनेले कहिल्यै साँचो बताएन कसैलाई। दर्पणका अगाडि उभिँदा आफ्नो चरित्र देखिन्थ्यो भने जीवनभर आफ्नो मुहार हेर्दैनथ्यो होला मान्छेले। बनाउनेले बाहिरी स्वरूप देखिने बनायो, बनाउनेले आवरण देखिने बनायो, बनाउनेले आँखाले देख्न सकिने बनायो। मलाई मन देखिने दर्पण बनाउने चाहना छ, मलाई चरित्र देखाउने दर्पण बनाउने मन छ, मलाई चेतना देखाउने दर्पणको आविष्कार गर्नु छ। म आफ्नै भित्री रूप तित मरुन्जेल हेर्न चाहन्छु आफैले बनाएको दर्पणमा। अनुहार बदले जस्तै बदलिने मान्छेको सोच अनुसारको आकृति देखाउने, चाहना अनुरूपको चेहरा देखाउने दर्पण बनाउन मन छ र बनाउन मन छ अतीतमा अल्झाउने दर्पण, वर्तमान बताउने दर्पण, भविष्य देखाउने दर्पण। आफैले बनाएको दर्पणमा मलाई हेर्न रहर छ एकपल्ट आफ्नै पूर्ण अन्त्येष्टि। धन्यवाद।
कति राम्रो कविता, कविताको त तारिफ गरेरै नसकिने भयो। कवि रुबि सत्याल काभ्रेमा जन्मिनुभयो अनि एसएलसीसम्म पढ्नुभयो, त्यसपछि बिहा कसरी कुरो आयो?
बिहा पनि अनौठो छ मेरो जिन्दगीमा।
रेडियो नेपालमा चाहिँ फोनिङ कार्यक्रम हुन्थ्यो कविताकै। अनि त्यो कार्यक्रममा चाहिँ मैले अब धेरैले फोन गर्नुहुन्थ्यो, म पनि अब त्यसमा म पनि थिएँ। अनि फोन गर्दा गर्दै अब टाइमै सक्यो। अनि त्यसपछि उहाँले उठाउनु भयो।
तपाईँको अहिलेको श्रीमान, त्यति बेला त उहाँ
हजुर, उहाँले उठाउनु भयो। त्यसपछि सुरु भयो।
भनेको लभ पर्यो, लभ म्यारेज हो तपाईँको।
हजुर, हजुर हो।
बुवाले कसलाई लेखिस चिठी भन्ने बुवाले चाहिँ त्यसरी बिहा गर्न दिनुभयो?
उहाँ चाहिँ हुन त पहिलाकै मान्छे हो र पनि सोच चाहिँ अहिलेको मान्छे जस्तो कि एकदमै हाई छ। अनि उहाँले चाहिँ स्वीकार्नुभयो।
बुवा हुलाकी हुनुहुन्थ्यो, घरमा को को हुनुहुन्थ्यो अरू त्यति बेला?
मेरो दुईवटा भाइ, बा आमा, हजुरबा हजुरआमा, अनि हजुरबाको नि आमा, बुढी हजुरआमा।
अझै हुनुहुन्छ?
अहिले त हुनुहुन्न, 108 वर्षको उमेरमा बित्नुभयो।
कति राम्रो भाग्यमानी तपाईँ त है। हाम्रोतिर त भाग्यमानी भन्छ नि, यसरी धेरै पुस्ताको मान्छे अझै रहँदाखेरि त भाग्यमानी भन्छन्।
हजुर हजुर
तपाईँ एकजना छोरी दुईटा छोरा बुवाको।
हजुर हजुर।
अनि बिहा भएपछि श्रीमान पनि कविता लेख्नुहुन्छ र?
उहाँले मलाई कविता चाहिँ सुनाउनुहुन्थ्यो पहिला पहिला। अनि पछिल्लो समयमा चाहिँ स्ट्रगल गर्दा गर्दै उहाँ कविता लेख्ने शैली हरायो।
श्रीमानको शुभ नाम पनि भनिदिनुहोस् न।
जयराम बिडारी।
जयराम बिडारी।
हजुर,
त्यसपछि तपाईँहरू बिहा भयो अनि बच्चा नेपालमा भयो कि जापान गएपछि भयो?
यहीँ हुँदै भयो।
भनेपछि तपाईँ बिहा गरेर कति वर्ष नेपाल बस्नुभयो त?
बिहा गरेपछि चाहिँ 6-7 वर्ष बसेँ त, त्यसपछि जापान गएँ।
ल अब अरू कुरा फेरि जापान गएपछि के के भयो चाहिँ सोध्छु नै मैले, कवितातिर लैजान्छु है त।
हजुर हस्।
अर्को कविता अछुत जुनबाट एउटा कविता सुनाउन फेरि।
शीर्षक भोकको औषधि। भोकले चपाएका अनुहारहरू एकोहोरो हेरिरहेछन् अघाएका अनुहारमा। खोइ कहाँ पोखिन्छ घाम आजभोलि, यी नानीको झोलामा अँध्यारो देखिरहेछु। मध्यरात नै जगमगाउने जुनले किन खोसेको होला जुनकिरीको उज्यालो। उल्का खसेपछि हो मैले मेरो घरको छानोसँग बिदा मागेर परदेश हिँडेको। यो मरुभूमिको छातीमा जब बज्रिन्छ कुर्कुच्चा, तालुसम्म चर्किन्छ झस्को थाकलको। भन न नानीहरूको भागमा के पठाइदिउँ? जुन दिन आकाशले बर्साउँछ यी झिलको आगो, त्यो दिन बल्छु भन्छ अगेनो। के पकाउँ खै छटछटी छड्किने गरी। अगेनाको डिलमा आँखा बालेर बसेका ती अबोध नानीहरूलाई कतिन्जेल थुमथुम्याउ छोपेको भाँडोमा पाक्दैछ जाउलो। यदि निराशा पस्किए भने के आशा बोकेर आँखा उघार्लान् बिहानी ती कलिला नानी। बनाउन सक्छौ भने ओ विज्ञान बनाऊ अब भोक नलाग्ने औषधि। भोकले मान्छेलाई विद्रोही बनाउँदो रहेछ। धन्यवाद।
कति राम्रा कविता, यो तिनवटा सुन्दाखेरि तिनैवटाले एकदम ह्याट्रिक गर्यो भन्छौँ नि हामीले, तिनवटा भएपछि त्यस्तो गर्यो। तपाईँले राम्रो कविता मिठो गरी शैलीमा सुनाउँदै पनि हुनुहुन्छ। यतिको कविता त सानो साधनाले हुँदैन, लामै समय लेख्नुपर्छ होइन? कति वर्ष भयो त कविता लेख्न थाल्नुभएको?
हिसाब गर्दै ल्याउँदा चाहिँ 20 वर्ष पुगेछ।
20 वर्ष भयो।
हजुर,
बिचमा कस कसले सिकाउनु भयो तपाईँलाई कविता लेख्न अथवा हेरिदिने, ओहो यो यस्तो रहेछ, यसलाई यस्तो बनाउनु पाए हुन्थ्यो भनेर सुझाव दिने कोही हुनुहुन्थ्यो?
बिचमा हेरिदिने त कोही हुनु भएन। म आफै लेख्थेँ, आफै सच्याउँथेँ, अनि यस्तो गरे चाहिँ यस्तो हुन्छ होला सोच्थेँ। गुरु पनि म आफै, चेलो नि आफै, जस्तो भएँ म त।
छोरा जन्मिनु भयो तपाईँको, छोराको शुभ नाम?
सुप्रेरक।
कति सालमा जन्मिनु भयो?
60 सालमा।
60 सालमा सुप्रेरक जन्मिनु भएपछि कति वर्षपछि जापान जानुभयो त?
बाबु 6 वर्षको थियो त्यसपछि
भनेपछि 66 सालमा जानुभयो। कति वर्ष बस्नुभयो?
आएको 1 वर्ष भयो भर्खरै।
ए लगभग 10 वर्षै, 9 वर्ष 10 वर्ष बस्नुभयो। जापानको कुन सहरमा?
जापानको टोकियोमा बसेँ म।
नेपालीहरू अरू पनि हुनुहुन्थ्यो होला त्यहाँ?
म जाँदा चाहिँ कमै हुनुहुन्थ्यो, अहिले चाहिँ टन्नै हुनुहुन्छ।
सुनाउनुहोस् न नेपालीका त्यहाँका आनी बानी, साहित्यिक क्रियाकलाप, भेटघाट कस्तो कस्तो हुन्थ्यो?
त्यहाँ चाहिँ म साहित्यिक कार्यक्रममा त हिँड्न मौका पाइनँ। कस्तो भने त्यहाँको जिन्दगी चाहिँ एकदम बिजी लाइफ, काम बिहान 9-10 बजे काममा हिँड्यो, बेलुका 11 बजे फर्किनु पर्थ्यो। अनि एक हप्तामा बल्ल एक दिन छुट्टी, त्यो दिन चाहिँ त्यत्तिकै जान्थ्यो रेस्ट गर्दै।
समयको पक्का एकदमै हिसाब हुन्छ अरे होइन जापानमा, हो त्यो?
एकदमै हो, त्यसमा चाहिँ एक सेकेन्ड पनि तलमाथि भयो भनेदेखि चाहिँ ट्रेनले पनि टिकट चाहिँ पैसा तिर्छ, त्यस्तो ठाउँ।
हामी नेपालीलाई त बानी लागिसकेका हुँदैन। तपाईँ त्यहाँ पुगिसकेपछि एकदम मिठो वा नमिठो अनुभव कुनै भोगेको होला नि समयलाई ख्याल नगर्दाखेरि, भन्नुहोस् न सुनौ।
त्यति बेलामा चाहिँ म दिदी भिनाजुकोमा बस्थेँ। अनि उहाँहरूले चाहिँ समय यस्तो छ उस्तो छ, यस्तो गर उसो गर सिकाउनुहुन्थ्यो।
अनि एकपल्ट स्टेसनभित्र हराएको छु, एकदम ठुलो स्टेसन, त्यहीँभित्र हराएको छु।
कसरी समय थाहा नपाएर?
होइन, अब एउटा एक्जिटबाट निस्किनु पर्ने, अर्कोबाट निस्केछु म। अनि हेर्छु त्यो ठाउँ नै होइन। अनि मलाई रुनु मन लाग्यो त्यहीँ बसेर, अब के गर्ने, डर पनि लागिरहेछ, अब जागिर सकिन्छ भने डर पनि लागिरहेछ, अनि बाटो पनि कता कता। अनि त्यसपछि त्यहाँबाट फोन गरेँ म्यानेजरलाई, म त बाटो नै बिर्सेँ, अब के गर्ने भने। अनि उहाँले यसरी आऊ यसरी आऊ भन्नुभयो, त्यो अनुसार गएँ। त्यति बेलामा चाहिँ नयाँ नयाँ थिएँ, गाली खाइनँ।
हामी एकल कविता वाचनमा छौँ र एकल कविता वाचनको दोस्रो अङ्कमा आज कवि रुबि सत्याल हुनुहुन्छ। काभ्रेमा उहाँ जन्मनु भएको र यहीँ बिहा भयो। बिहा भएको 5-6 वर्ष पछाडि जापान जानुभयो र जापान बस्दाखेरिको सुख दुःखका कुरा सुनाउँदै हुनुहुन्छ। ती कुराहरूलाई जोड्छु नै म, तर फेरि एकचोटि म रुबीजीलाई कवितातिरै लैजान्छु। अर्को एउटा कविता सुनेपछि अनि ती सन्दर्भलाई फेरि जोड्छु।
यो चाहिँ जापान बस्दाखेरि हाकुने भन्ने ठाउँमा गएको थिएँ। त्यहाँ चाहिँ गएपछि नेपाल जस्तै फिल भयो मलाई चाहिँ। अनि त्यही सन्दर्भ निकालेको मैले। शीर्षक चाहिँ हाकुने। गर्भमा बोकेर आगो हिउँको मुस्कान मुस्कुराइरहेछौ तिमी, म भने फुल रोपेर दिलमा काँडाको जिन्दगी बाँचिरहेको छु। उदास सपना बोकेर आउँदै थिएँ, तिमीलाई भेटेपछि म पनि सप्तरङ्गी भएको छु हाकुने। तिमी आफैलाई फुटाएर कसरी बग्न सकेकी हौली सङ्लिएर, म सङ्लिएर पनि विषाक्त हुँदैछु किन? अनेकौं आँधीभित्र लतपतिँदै कसरी स्थिर बन्न सकेकी हौली तिमी? कस्तो शक्तिशाली चेतना जन्मिएको होला तिमीभित्र, तिम्रो अघि म नतमस्तक हुँदैछु हाकुने। पछ्याउँदै तिम्रा पदचाप तिम्रो काखमा लुटपुटिन कैयौँ घुम्ती नाघेर आइपुग्दा जब तिम्रो स्पर्शले चलमलायो छाती, तब मैले महसुस गरेँ तिम्रो उपस्थिति। कहिलेकाहीँ हावाले पनि आफ्नो गति रोक्दो रहेछ प्रियहरूको मिलनमा। सम्झनु है भन्दै विदाईको चुम्बन दियो गालाभरि, सम्झनालाई त भुल्नुपर्छ होइन र? कसरी बिर्सन सकिन्छ र फेरिरहने श्वासलाई, त्याग्न कहाँ सकिन्छ र मूललाई गलाबाट। तिमीले आफ्नो छातीमा उभ्याएको भुलेर कहाँ सक्छु र म हावामा तैरिन। तिमीले पोल्टोको न्यानो ओढाएर कैयौँ शिशिरमा जोगाएको इतिहास भुल्नु भनेको मैले आफूलाई निर्जीव बनाउनु हो हाकुने। डुबेको सेतो अन्डालाई कालो बनाउने क्षमता तिमीभित्र मात्र देखेपछि हो प्रकृतिको काखमा चमत्कार हुन्छ, मैले यहीँ आएर देखेँ हाकुने। घुम्दै धरतीको आँखाभरि तिमीभित्र आइपुग्दा मेरो केश राशिमा खुसीको साकुरा फुलाइदियो, ममा हर्षको वर्षा बर्सिएपछि हो मैले आलिङ्गन गर्न पुगेको तिमीलाई। आऊ नजिक, म पनि फुलाइदिन्छु लालीगुराँस तिम्रो मनैभरि। आत्मीयता यसरी बढ्दै गयो कि तिमी गुन्यु चोली र दौरा सुरुवालमा सजियौ, म किमोनोमा सजिएँ। यस्तो लाग्यो कि फुजीसानसँगै सगरमाथाको जनै सुपारी भयो। निम्ता थमाएर जाँदैछु तिम्रो हातमा, आऊ है तिमी पनि बुद्धको आँगनमा। समयले जुराएको भेटघाट मिठो हुँदैमा छुटिनु प्रिय हुन्छ, मलाई माफ गर, म त केवल पाहुना हुँ दुई दिनको हाकुने।
म त केवल पाहुना हुँ दुई दिनको हाकुने, साह्रै मिठो हाकुने शीर्षकको कविता सुन्यौँ हामीले। तपाईँ एकल कविता वाचन युट्युब सो सुन्दै र हेर्दै हुनुहुन्छ। हामी आजको एकल कविता वाचनको दोस्रो अङ्कमा कवि रुबि सत्याललाई लिएर आइपुगेका छौँ। रुबि सत्यालको अछुत जुन कविता सङ्ग्रह यसै वर्ष प्रकाशित भएको कविता सङ्ग्रह हो। यसैभित्रका कविता सुन्दै उहाँसँगको कुराकानी गरिरहेका छौँ। उहाँसँगको बाँकी कुराकानी र कविता वाचन लिएर केही बेरमा आउनेछौँ।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईलाई फेरि स्वागत छ। एकल कविता वाचन तपाई युट्युब च्यानलसँगै विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। एकल कविता वाचनमा आज मसँग कवि रुबि सत्याल हुनुहुन्छ। ती रुबि सत्यालको जन्म काभ्रेपलाञ्चोक जिल्लामा भएको हो र उहाँको बिहा भइसकेपछि एउटा छोरा भयो। छोरा भइसकेपछि जापान जानुभयो र सानै उमेरमा जस्तै बिहा भयो, प्रेम विवाह भएको हामीले त्यो कुराकानी पनि सुन्यौँ अघि। कविताहरू पनि मिठा सुन्दैछौँ। अछुत जुन उहाँको यसै वर्ष 2076 सालमा प्रकाशित कविता सङ्ग्रह, यसभित्रका कविताहरू सुन्दै कुराकानी गरिरहेका छौँ। रुबीजीलाई फेरि स्वागत छ।
धन्यवाद।
तपाईँले जापान बसेको कहानी भनिरहँदा अघि मलाई रोक्नै मन थिएन, कति धेरै सुन्न मन थियो है। त्यहाँ चाहिँ बस्दाखेरि समयको त्यो उस पाबन्दी कस्तो हुँदो रहेछ भनेर उदाहरण दिँदै थियौँ, उस स्टेसनमा हराएको कुरा गरेपछि फेरि त्यो सन्दर्भ गयो, कस्तो हुँदो रहेछ?
त्यो चाहिँ कस्तो हो भनेदेखि एक त विदेशी पराई ठाउँ, अनि त्यसपछि आफू हराउँदा चाहिँ म छुट्टै गोलार्धमा आइपुगेँ जस्तो फिल चाहिँ हुन्छ।
अनि विकासको नाउँमा एकदमै राम्रो राम्रो विकास छ त्यहाँ, ढुङ्गामा फुल फलाउने देश भन्छन् होइन, त्योहरू तपाईँले सबै देखेर आउनुभयो होला नि त्यस्ता चिजहरू।
कस्तो लाग्यो भनेदेखि सत्यको कुरा गर्थे मान्छेहरू, अनि इमान्दारीको कुरा गर्थे मान्छेहरू। मलाई चाहिँ अब नेपालमा चाहिँ त्यस्तो त छैन नि खासै, एकदमै नराम्रै, प्राय कमै राम्रो धेरै नराम्रो छ नि त। त्यहाँ चाहिँ सत्यको, वास्तवमै सत्यको रहेछ, झुटै नबोल्ने, कोही पनि झुट बोल्दैन त्यहाँ चाहिँ मान्छेहरू। त्यो चाहिँ एउटा अनौठो चिज हो। अब हामीले त के के कुरामा झुट बोलिरहेको हुन्छ, के गरिरहेको हुन्छ, छक्काउने के के त्यो समाजै त्यस्तै छ नि त एक हिसाबले हेर्नुपर्दा। अलिक केही सुध्रिए पनि त्यहाँ चाहिँ मान्छेहरू झुट बोल्दैनन् पहिलो कुरा। अनि एकपल्ट झुट पक्रिएपछि उनीहरूले चाहिँ त्यो मान्छेलाई कहिले पनि बिलिभ गर्दैन, लाइफभर उसलाई चाहिँ अब गयो उसको त्यो सम्बन्धै बिग्रियो जस्तो पनि हुन्छ।
भनेपछि त झन्डै एक दशक बस्दा त तपाईँलाई त्यहीँको आनी बानी सर्यो, एकदम इमान्दार हुने, सोझो बोल्ने, झुट नबोल्ने।
हजुर, नेपाल हुँदा पनि म चाहिँ सोझै मान्छे हो खास भन्नुपर्दा चाहिँ, गाउँमा हुर्किएको होइन, गाउँको वातावरण नै त्यस्तै खालको सोझै हुन्छ नि मान्छेहरू। अनि सहर आएर पनि आफ्नै हिसाबमा धेरै म भिडभाडमा नहिँड्ने, अनि आफ्नै लाइफको स्ट्रगल गर्दा गर्दै म एकदम त्यो घोडा जस्तो भइसकेको थिएँ कि दायाँ बायाँ केही थाहा छैन, समाज कस्तो छ के छ कहाँ जाँदैछ थाहा छैन। जब जापान पुगेँ त्यहाँ त झन् अनौठै दुनियाँ रहेछ। त्यहाँ चाहिँ मलाई म अनुसारको मलाई त्यहाँ चाहिँ एकदम फिट भयो क्या, सबै मान्छे इमान्दार, अनि त्यसपछि झुट कहिले नबोल्ने, समयको त्यस्तै भाउ गर्ने, अनि त्यसपछि अब काम गऱ्यो भने महिना मरेपछि ट्याक्क तलब दिने, अब यहाँ त कति झुलाउने त्यस्तो त्यस्तो हुन्छ नि त, त्यहाँ थिएन। त्यो चाहिँ मलाई वास्तवमै सत्यलोकै लाग्यो त्यो जापान चाहिँ।
एक दशक बसेर आइसकेपछि फेरि यहाँ फिट हुन गाह्रो परेको छ कि छैन?
मलाई यहाँ आएपछि चाहिँ एकदम गाह्रो भयो। हुन त यहीँबाट गएको मान्छे हो म, यो भनिरहँदा चाहिँ अरूले सुनिरहनु हुँदा चाहिँ धाक लगाएको यस्तो यस्तो हुन्छ, तर
हुँदैन, किनभने लामो समय बस्दा त यसै पनि हामीलाई पनि त जुन ठाउँमा गयो नि त्यहीको बानी लागिहाल्छ नि, धाक लगाएको जस्तो हुँदैन।
हजुर,
कस्तो हुन्छ यहाँ आएपछि अप्ठ्यारो के के भयो भन्नुहोस् त?
यहाँ सबभन्दा पहिला त मान्छेहरूसँगको बिहेभियर अलिक कस्तो अनौठो लाग्यो क्या। त्यो चाहिँ जस्तै बोल्दाखेरि उहाँ यति नम्र भएर यति राम्रोसँग बोल्नुहुन्छ उहाँहरू, तर यहाँ आइसकेपछि ठाडो क्या, एकदमै ठाडो। अनि आफूले राम्रो बोलिरहे पनि उहाँहरूले यस्तो त्यो जुन रिटर्न आउँछ नि उहाँहरूको बोली, त्यो चाहिँ कस्तो अनौठो आफैलाई जससँग जस्तो लाग्ने। अनि जस्तै अब मार्केटमा गएर सामान किन्दा पनि त त्यहाँ ठाडो व्यवहार गरिन्छ, उहाँ चाहिँ एकदमै कस्तो एकदमै स्वागत गरिन्छ कि कस्टमरहरूलाई, सायद सामान किनोस् नकिनोस् तर एकदम स्वागत गर्नुहुन्छ। अनि कस्तो अर्कै कस्तो त्यो चाहिँ मलाई आनन्द लाग्ने चाहिँ जापानै जस्तो लाग्छ। अनि त आफ्नो मातृभूमि आफूलाई प्यारो लाग्छ।
मैले प्रश्न सोधिरहँदा त ठाडो भएको छैन है,
छैन छैन, हजुर त उसै पनि ज्ञानी छ।
अलि डराएर बोल्नु पऱ्यो फेरि, किनभने हामीले सुधार्नुपर्छ बानी, ठाडो छ भने हामीले स्वीकार्नुपर्छ र त्यसलाई सुधार्नुपर्छ।
होइन होइन, हजुर हजुर
राम्रा कुरा त जहाँबाट पनि सिक्न पाइयो नि त।
हजुर।
कुरालाई म जोड्छु नै, एउटा कविता फेरि सुनाउनुहोस् न।
कविता हिराको औँठी। साँच्दा साँच्दै पनि साँच्न सकिन तिमीले स्वयम्वरमा लगाइदिएको हिराको औँठी। अस्पतालको शैयामा छटपटाइरहेको छोरोभन्दा प्रिय हुन सकेन मेरो लागि तिम्रो उपहार। र त मैले बेचिदिएँ निर्जीव औँठीको मूल्यसँग कसरी दान्न सक्छु म आफ्नै रगतको डल्लो। हिराको औँठी बेचेर छोराको सास किनेकी हुँ। नहुँदैमा मायाको चिनो माया सकिने हो र? उखुमा फल नलाग्दैमा सगुन नहुने हो र? नफुल्दैमा चन्दन देउतालाई नचढ्ने हो र? कोरली प्रेमले हाँगाहरूमा मुस्कुराउँदै गर्दा पेटको आगो र झुपडीको अभावले बिर्साए कैयौँ लोभ लाग्दा सपनाहरू। तिम्रो आँखामा देखिए सन्तोषको मुस्कान लहलहाएका। प्रेम नहुँदो हो त यो दुनियाँ कस्तो कुरूप हुँदो हो। अभावसँगै अकाल आउँदो रहेछ। तिमीले यति बुझिदिएको भए आज जीवनको डुङ्गामा सँगै बिहार गरिरहेका हुन्थे हाम्रा विपनाहरू। आधा बाटोमै तिमीले छोडेर गएपछि पखालेर जिन्दगीका रङहरू काखमा छोरो च्यापेर कैयौँ रात रोएकी छु, जसका साक्षी छन् चिसा सिरानीहरू। बिर्सनै पर्ने भएर मैले बिर्सेको हिजो, आज बिर्सेर हिजो सम्झिएँ भने कहाँ छापिँदा रहेछन् र पैतालाका डोबहरू। पखेटा पलाएका बचेरा बेग हानेर गए जस्तै गयो छोरा पनि एक दिन। म चाउरिँदै गएँ, ओइलाउँदै गए। छोराका ओठमा लाली चढ्दै गयो, खोज्न थाल्यो फक्रिएको लालीमा। जीर्ण बनेको झुपडीले कहाँ थेग्न सक्दो रहेछ र सपनाको चाँदनी। पश्चिमको जुन छोडेर पूर्वको लालीमा रोज्यो छोराले। बालेर जुनकिरी निफन्दै गए विगत, बालेर जुनकिरी निफन्दै गए विगत, उडाउँदै लग्यो फोस्रा स्वप्नदोष। अब त आँगन पनि परदेश हुँ भन्छ। पर्खाइको आगोले जलाउँदा जलाउँदै बाँकी रहेको अस्तु छोराको हातमा पर्छ पर्दैन। मेरो भागमा परेको तिम्रो बाबाको अन्तिम चिनो हिराको औँठी थियो तिमी। मायाको एउटै चिनो मासी भनेर चित्त दुखाएको भए माफ गर। रित्तो काखभन्दा बुच्चो औँला प्रिय हुँदो रहेछ एउटी आमालाई। धन्यवाद।
कति मिठो, एकदमै मिठो गरी सुनाउनु भयो कविता, धेरै राम्रो। तपाईँले एसएलसी मात्रै पढ्नुभएको एकदम इमान्दारीपूर्वक बताउनु भयो, कति मान्छेले बताउँदैनन्, तर तपाईँको कविता हेर्दाखेरि त्यो लाग्दैन। तपाईँसँग शब्द ज्ञान भण्डार राम्रो तपाईँले बटुल्नु भएको छ। अरूका पुस्तकहरू पनि पढ्नुहुन्छ?
मैले चाहिँ युट्युबमा र अनलाइनहरूमा चाहिँ सुन्ने पढ्ने गरेको छु। जापान बसाइमा चाहिँ त्यो यति धेरै बिजी हुने कि त्यहाँको लाइफ सुन्ने पढ्ने मौका नै पाइनँ मैले। र मभित्र जे जे उम्रियो त्यही त्यही पोखेको मैले खासमा।
अब मलाई मात्र थाहा भएको एउटा जानकारी तपाईँलाई नसोधिकन सुटुक्कै दिन चाहन्छु म। एकल कविता वाचनमा आज आउनुभएकी अतिथि रुबि सत्यालको वास्तविक नाम रुक्मिणी हो भन्नुभएको थियो कि थिएन बाहिर?
मलाई चिन्नेहरूले त थाहा छ।
मैले पनि अलिअलि सुनेको हुँ। रुक्मिणी बिडारी सत्याल बनाउँदाखेरि रुक्मिणीको रु र बिडारीको बी जोडेर रुक्मिणी बिडारीलाई रुबि सत्याल बनाउनु भयो र श्रीमानको नाम जयराम बिडारी अघि भन्नुभयो। यस्तो मिठोसँग कविता सुनाउनुहुन्छ तपाईँ, कहिलेकाहीँ जयरामजीलाई राखेर सुटुक्क सुनाउनु भएको छ कि छैन?
उहाँलाई चाहिँ यसरी सुनाइरहँदा चाहिँ कहिले के भनिन्छ भने लेख्न त म पनि लेख्छु, अब यसरी बुकमा त आएन, र पनि मन उसै पनि छोएको छौ तिमीले, अझै नछौ भनिन्छ।
ए, त्यसरी भन्नुहुन्छ, कति राम्रो रहेछ त नि। तर तपाईँलाई सहयोग गर्नुहुन्छ श्रीमानले। म यस कारण भन्न सक्छु कि आज हाम्रो एकल कविता वाचनमा तपाईँ आउँदाखेरि नै सँगसँगै लिएर आएर बाहिर बसिरहनु भएको छ कुरेर अहिले, होइन? भनेपछि त्यो सहयोग, त्यो साथ श्रीमानले नगरेको भए त्यो सफलता पनि मिल्दैन थियो नि।
हजुर, उहाँले सुरुमा नै अब कविताबाटै सुरु भयो एक हिसाबले हाम्रो माया पनि। उहाँले पनि सुनाउनु एकदम राम्रो राम्रो कविता सुनाउनुहुन्थ्यो उहाँले पनि, अनि मैले पनि सुनाउँथेँ।
पछि पछि तपाईँको फ्यान हुँदै जानुभयो, लेख्न छोड्नुभयो, तपाईँकै सुनेर मन पर्न थाल्यो।
हजुर, मेरो सुन्दा सुन्दै उहाँले आफै लेख्ने बिर्सिस्यो।
दुईजनाको एउटा छोरा, उनले पनि कविता सिकिसके कि?
उसले छैन, उसलाई चाहिँ अलिक रस बसिसकेको छैन कवितामा, उसलाई थाहा छैन कविताबारे के पनि।
सानोमा जापानमै पढेर आए।
होइन, ऊ यतै पढ्यो, बाबु यतै पढ्यो, हामी मात्र उता थियौँ। त्यति बेलामा चाहिँ बिचमा म एकपल्ट मात्र आएँ, अनि एकैपटक फर्केर आउँदा चाहिँ दोस्रोपल्ट उहाँ बुवाले छोरा नचिन्ने छोराले बुवा नचिन्ने जस्तो भयो एयरपोर्टमा चाहिँ। त्यति बेला चाहिँ सबैजनाको रुवाबासी चलाएको थियो।
एकल कविता वाचन युट्युब सोमा आज हामी रुबि सत्यालसँग छौँ। रुबि सत्यालका कविता सुन्दै कुराकानी गरिरहेका छौँ। अछुत जुन उहाँको 2076 सालको लगभग सुरुवात सँगसँगै प्रकाशित भएको पुस्तक अछुत जुनभित्रका कविताहरू सुन्दैछौँ र कुराकानी गर्दैछौँ। अब एउटा कविता फेरि सुनाउनुहोस् न त अछुत जुनभित्रबाट।
कविता मौन प्रेम। ओ प्रिय मान्छे, मलाई थाहा छैन प्रेमको परिभाषा र परिधि, तर पनि म तिमीलाई प्रेम गर्छु। जसरी गर्छ जराले माटोलाई प्रेम, उस्तै गरी मैले पनि तिमीलाई प्रेम गर्छु त भन्दिन, तर तिम्रो यादमा हाँस्दा हाँस्दै रोएको चाहिँ पक्कै हो। जसरी बत्तीलाई पुतलीले प्राण नसकिएसम्म प्रेम गरिरहन्छ, उस्तै गरी म प्रेम आहुति दिन सक्छु त म भन्दिन, तर घाँस काट्दा काट्दै तिम्रो यादहरूमा डुबुल्की मार्दा हँसियाले हातका चारवटा औँला काटेको पनि पत्तै नपाएको चाहिँ पक्कै हो। आकाशले घाम जुनलाई छातीमा जसरी वर्षौंदेखि टाँसिरहेछ, उस्तै जुनी जुनी अँगाल्छु भन्न त सक्दिन, तर हरेक रात तिम्रो तस्बिर हेरेर सिरानीलाई अङ्कमाल गरेर तिमीमै एकाकार हुने रहर गरेको चाहिँ पक्कै हो। गरिरहेछ बगरले पानीलाई प्रेम, गरिरहेछ सुवासले फूललाई प्रेम, गरिरहेछ पातले हाँगालाई प्रेम, गरिरहेछ चौतारीले बटुवालाई प्रेम, गरिरहेछ धरतीले आकाशलाई प्रेम। प्रेमको परिभाषा नबुझ्दादेखि, प्रेमको परिधि थाहा नहुँदैबाट म तिमीलाई अगाध प्रेम गर्थे, गरिरहेछु, गरिरहनेछु, ओ मेरो प्रिय मनको मान्छे। धन्यवाद।
कति राम्रो। कसलाई भन्नुभएको? जयरामजीलाई?
मनमा उहाँ नै होइसिन्छ, उहाँलाई नै भनेको।
कहिलेकाहीँ त अमूर्त चित्रलाई पनि भन्न सकिन्छ नि, तपाईँले त त्यहाँ प्रकृतिका कुराहरू पनि जोड्नु भएको छ।
मैले कहिलेकाहीँ चाहिँ भगवान्लाई नै प्रेमी मान्छु, त्यही भएर उहाँलाई सम्झेर लेख्छु।
तपाईँले जापानमा बस्दाखेरि कविता लेखिसकेपछि साहित्यिक सर्कल पनि कम थियो सुरु सुरुमा भन्नुहुन्थ्यो, लेखिसकेपछि कसलाई सुनाऊ कसलाई सुनाऊ जस्तो कविलाई चाहिँ उकुस मुकुस हुन्छ अरे कि, तपाईँलाई त्यस्तो भएन, कसलाई सुनाउनु भयो?
मैले कविता लेख्थेँ अनि त्यसपछि आफै पढ्थेँ, अनि त्यसपछि त्यो कहिलेकाहीँ रेकर्ड पनि गर्थेँ अनि सुन्थेँ। अनि यस्तै साथी सङ्गतिमा अब साथीहरूले पनि कहिलेकाहीँ लेख्नुहुन्थ्यो, अनि मैले सुनाउँदा चाहिँ उहाँहरूले चाहिँ त्यो डाहा हो कि होइन, अथवा उहाँहरूले के दर्शन गर्दा थाहा छैन मलाई, तर चाहिँ यस्तो पनि कविता हुन्छ र पनि भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ गीत गाउनु गुनगुनाउनु मन लाग्छ, अनि उहाँहरूले चाहिँ यस्तो पनि आवाज हो, यस्तो पनि रेडियोमा सुन्यो भने मान्छे त कति फेन्ट हुन्छ होला भन्ने जस्तो कुरा पनि गर्नुहुन्थ्यो। अनि भित्र चाहिँ कस्तो लाग्थ्यो भने किन मान्छेले मान्छेको कुरा बुझ्दैन होला, मान्छे भएपछि त मान्छेको कुरा बुझ्नुपर्ने हो नि जस्तो लाग्थ्यो। तर जसले जे भने पनि मेरो रहर चाहिँ कहिले पनि मरेन। अनि लेख्दै गएँ लेख्दै गएँ, एक दिन एक दिन सफल हुन्छु भन्ने चाहिँ मनमा एकदम विश्वास थियो। त्यो विश्वासले नै आज यहाँ आएँ।
तपाईँ बोलिरहनु भएको भएर मलाई रोक्न मन लागेन।
हजुर,
कहिलेकाहीँ गीत गुनगुनाउँथेँ, उहाँहरूले यस्तो पनि गीत हो र भन्नुहुन्थ्यो। कस्तो रहेछ तपाईँको गीत, आज सुनाउ न।
मलाई त्यस्तो गीत गाउनु त आउँदैन है।
कसरी भन्नुभयो त उहाँहरूले? नत्र आउँछ
कुन गीत गाउनु थाहा नै छैन।
खोइ नि त, सुनाउनुहोस् त।
तिमी फुल्यौ कतै म फुले कतै, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो आँसु त मिल्दो रहेछ, जहाँ फुले पनि हाम्रो आँसु त मिल्दो रहेछ।
कति मजासँग गाउनु हुँदो रहेछ त, के भएन?
शब्दै मिलेन जस्तो लाग्छ।
होइन, तपाईँलाई त्यस्तो किन लाग्ने? हामीले सुन्नेलाई रमाइलो लागिरहेको छ। एकल कविता वाचनमा हामी गीत पनि सुन्दैछौँ, मजाले मिठो गीत पनि गाउनु हुँदो रहेछ रुबि सत्याल, उहाँको गीत पनि सुन्यौँ। मलाई त अब तपाईँलाई भन्दिनँ म क्यामेरा अगाडि नाच्नुहोस् भनेर, नाच्न पनि आउँछ हो?
रहर थियो अनि थोरै सिकेको पनि हो र एक्लै नाच्छु पनि।
र यस्तो मजासँग एकदम गर्जेर भन्नुभयो र एक्लै नाच्छु पनि।
हजुर,
एक्लै नाचेको के मजा? कहिलेकाहीँ त समूहलाई देखाएर नाच्न मजा आउँछ होला।
त्यो एक्लै नाच्नु भनेको चाहिँ आफूले आफूलाई चाहिँ मोटिभेट गर्ने हो खासमा चाहिँ। त्यो जस्तै एकदम अनफ्रेस भएको बेलामा, गाह्रो भइरहेको बेलामा, उदासी भइरहेको बेलामा फुल सङमा एक्लै नाच्यो भनेदेखि शक्ति आउँछ, भित्रभित्रै जाँगर बढेर आउँछ अनि नेगेटिभ कुराहरू सबै हराउँछ। त्यसको लागि चाहिँ म नाच्ने गर्छु बेला बेला।
एउटा कविता सुनाउनुहोस् त। गफले तपाईँले लट्ठ पारिसक्नुभयो, कविता पढ्नै छोडिसकेँ मैले।
कविता श्रमको कारखाना। बालुवामा रगत रोपेर मरुभूमिमा पसिना फुलाउनेको श्रमको मूल्य तोक्नेले कहिल्यै सोचेनन् जिन्दगी के हो भनेर। हर साँझ बिहान गोलको रापसँग आँखाको गाजल सापटी दिएर ओदानले डामेका औँलाहरूले ओढालेको ढिँडोको स्वाद चाख्नेले अगेनाको रापमा रापिनेलाई मजदुर देखे कि देखेनन् होला। उछिटिएका झिल्काले गुन्युको फेरो चाल्नु बनाएपछि हो विज्ञान पसेको गाउँका चुला चुलामा। तैपनि पिल्स्याउन छोडेको छैन चुराहरूलाई। कुहिरी मण्डल धुवाँभित्र फोक्सो काले रङ्गाइसकेपछि सेताम्मै भातका सिता सलक्क मुस्कुराउँछन्। औँलाका शङ्ख चक्र डामिएर रोटीका गालामा चप्प मुहाई खाइदिन्छ, तब मात्रै उसले फुलाउँछ भरिलो छाती। श्रम कल कारखानाले मात्रै खाँदैन, ढिकीको ढकढक, जाँतोको फन्को, बरियो नाम्लोको फेरो, नाडीमा बज्ने चुरा, मन्दिरमा बज्ने घण्टा, कहाँ पर्दैन र श्रम? के यिनलाई श्रम विश्राम चाहिन्न र? सबैले आफ्ना हकहित खोजे, दिनेले के दियो? पाउने कति खुसीमा छन् खै? अँगेनोले मागिदियो भने हकहित के दिलाउनुहुन्छ? सूर्यले खोज्यो भने विश्राम कहाँ आश्रय दिन बनाइदिनुहुन्छ? पानीले थकाइ मार्यो भने कहाँ थुन्नुहुन्छ? ठुलो घर बनाउनेको श्रम र सानो गुण बनाउनेको श्रममा के फरक हुन्छ? को रहन्छ होला जीवित, को रहन्छ होला जीवित श्रमको कारखाना बन्द भयो भने? धन्यवाद।
राम्रो, श्रमको कारखाना बन्द भयो भने को रहन्छ होला जीवित? रुबीजी, तपाईँले कविता बाहेक अरू विधामा कलम चलाउनुहुन्छ कि चलाउनुहुन्न?
मैले चाहिँ कविता बाहेक चाहिँ कहिलेकाहीँ चाहिँ मुक्तक, कहिलेकाहीँ गीत, कहिलेकाहीँ गजल, त्यसपछि यसपछिको आउने भनेको चाहिँ नोभेल हो।
लेख्नु भएको छ?
हजुर, लेख्दैछु।
कति पुऱ्याउनु भयो?
हुँदैछ बिस्तारै।
विषय के लिनुभएको छ भन्न मिल्छ?
अहिले न्वारन गरिसकेको छैन। त्यो चाहिँ एउटा जापानिज लेडिजको बारेमा चाहिँ उहाँलाई चाहिँ एकदम नजिकबाट चिनेको छु मैले, त्यही भएर उहाँको जिन्दगीको बारेमा लेख्न एकदम मन लागेर त्यो जापानको विषयमा लेख्दैछु।
भनेपछि जापानी एउटा महिलाको विषयको उपन्यास तपाईँको हातबाट लेखेर आउँछ।
लेडिज
यो कविताको जति दमदार शब्दहरू पक्कै लेख्नुहुन्छ होला।
कस्तो हुन्छ भने कवितामा पोख्न नसकेको कुरा उपन्यासमा आउँछ, उपन्यासमा पोख्न नसकेको कुरा कवितामा आउँछ, त्यसरी लेख्छु म।
आउँदा दिनमा के के गर्ने त अब?
अब सबैभन्दा ठुलो रहर चाहिँ हामी नेपालमै सीमित भयो, साहित्य नेपालमै सीमित भयो र यो साहित्यलाई चाहिँ विदेशमा, देश विदेश पनि घुमाउने रहर छ। र यसमा इङ्ग्लिस छापिनुको अर्थ पनि त्यही हो। मैले जापानका साथीहरूलाई पनि लगेर दिनु छ र उहाँ लगेर एउटा प्रोग्राम पनि गर्नु छ र बिस्तारै बिस्तारै वर्ल्ड वाइज हुने रहर छ।
नेपालीमा लेखिएको कविता उल्था गरेर अङ्ग्रेजीमा पनि छ यो पुस्तकभित्र, अछुत जुनभित्र, होइन? 31वटा कथाहरूको सङ्ग्रह, कविताहरूको सङ्ग्रह। अब हामी लगभग अन्त्य अन्त्यतिर छौँ, एउटा कविता फेरि सुनौँ।
हजुर, हस्। कविताको शीर्षक टुक्रा। यहाँ टुक्रा हुनु भनेको एक्लो हुनु हो, कमजोर हुनु हो। फराकिला बगर हुँदै बग्नमा रोक लागेपछि हो नदीले आफूलाई टुक्रा टुक्रा पारेर साँगुरा खोल्सी हुँदै बग्नु परेको। जब आफ्नो आयतन घटाउनुको विकल्प रहन्न नदीसँग, तब बगाउँछ, बगाउन पर्ने पनि बगाउँछ, बगाउन नपर्ने पनि बगाउँछ। बग्नु नदीको अधिकार हो, बगाउनु नदीको बाध्यता। जब टुक्रिन्छ सिङ्गो आकाश, टुक्रिन्छ बादल बनेर झर्छन् तारा पनि। जब छोड्नुपर्छ आफ्नो भूगोल, तब टुक्राहरूको बेजोडले बतासिन्छन् र ठोक्किन्छन् पहाडहरूमा, अनि बिउजिन्छ निदाइरहेको समय। आजभोलि घाम नअस्ताउँदै शीतले छोडिदिन्छ आफ्नो धर्म। जुन उदाउनु अगावै मुर्झाउँछन् सूर्यमुखीहरू। जब छोडेर जान्छन् कलिला घामहरूले, तब निहुरिन्छ सूर्यमुखी। घाम गएतिरै आफ्नो अनुहार फर्काएर र कुर्छ रातभरिको सिरेटो अर्को बिहानको प्रतीक्षामा आफ्नै सुन्दरता टुक्रा टुक्रा पारेर। मन दह्रो बनाउनु पर्छ भन्ने आमाले, मन दह्रो बनाउनु पर्छ भन्ने आमाले रुँदै विदाई गरिन् मलाई र सुम्पिन पराईको हातमा। जसरी वर्षौं पहिले आफू भित्रेकी थिइन् यही दैलोबाट। समय निरन्तर चल्दो रहेछ, आज मेरो पालो कसैको घरमा भित्रने। आमा खुब रुनुभयो कलिलो मुटु टुक्रा टुक्रा पारेर। मैले गोदावरी र मखमली रोप्दा खुब रोयो न्याउली चरी पल्लो पाखामा। रुनु उसको बाध्यता हो, माया लगाएर गएको भाले अहिलेसम्म नफर्किएपछि उसको पर्खाइमा आँसु टुक्रा टुक्रा पारेर झरिरहेछन्। जता हेर्छु टुक्रा, जहाँ जान्छु टुक्रा, कतै सपनाको टुक्रा, कतै रहरको टुक्रा, कहीँ अस्मिताको टुक्रा, कतै अस्तित्वको टुक्रा। मलाई डर लाग्दैछ, यहाँ टुक्राहरू बढ्ने खतरा छ। भोलि राष्ट्रियता टुक्रियो भने, भोलि देश टुक्रियो भने, कसैको नाममा हामी टुक्रा टुक्रा भयौँ भने, न तपाईँ रहनुहुन्छ, न तँ रहन्छस्, न म रहन्छु। आफ्नै आमाको छातीलाई असानो बनाएर हामी कसरी हुन सक्छौँ टुक्रा टुक्रा? यहाँ टुक्रा हुनु भनेको एक्लो हुनु हो, कमजोर हुनु हो। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अब हामी अन्त्यमा छौँ। यो कुराकानी हाम्रो हेरिसकेपछि, एकल कविता वाचनबाट सुनिसकेपछि तपाईँलाई कसैले सम्पर्क गर्नु पर्यो भने कसरी गर्न सकिन्छ?
मलाई चाहिँ रुबि सत्याल भनेर फेसबुकमा सर्च गर्ने भेटाउनुहुन्छ उहाँहरूले।
नेपाली कि अङ्ग्रेजीबाट?
अङ्ग्रेजीबाट
स्पेलिङ पनि भनिदिनुहोस्।
RUBI रुबि SATYAL सत्याल।
यसरी खोज्दाखेरि भेट्न सकिन्छ। हस्, धेरै धेरै धन्यवाद। हाम्रो यो एकदमै नयाँ कार्यक्रम धेरै भएको छैन, दोस्रो अङ्कमा आउनुभयो। स्टुडियो पनि त्यति व्यवस्थित छैन, सामान्य स्टुडियो छ। आएर हामीलाई पत्याएर यति धेरै कविताहरू पढेर साथ दिनुभयो। रुबीजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, मलाई हजुरले यसरी बोलाइदिनु भयो, एकदम धेरै खुसी लागेको छ। र म जस्तो नयाँ प्रतिभालाई हजुरले यसरी बोलाउनु भनेको मेरो लागि त ठुलो अवार्ड पाउनु बराबर हो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, एकल कविता वाचनबाट प्राविधिक साथी महेश गेवालीसँगै म अच्युत घिमिरे अब आजको कवि रुबि सत्यालसँगै बिदा हुन्छौं। यो दोस्रो अंक हो। एकल कविता वाचनको तेस्रो अंकमा हामी कवि राजु झल्लु प्रसादलाई लिएर आउनेछौं। तबसम्मको लागि तपाईँको समय सुख रहोस्। नमस्कार।
एकल कविता वाचन।